किसिमले न्युजहरू अगाडि बढायो ब्रिटिसहरूले, त्यसपछि जर्मनहरूले फेरि त्यो प्रक्रिया अगाडि बढाएका छन्। त्यो अलिकति मैले त्यसमा जोड्न खोजेँ। अनि उनीहरूले न्युज एजेन्सी मार्फत चाहिँ इन्फर्मेसन न्युजहरू एक्सचेन्ज गर्न थाले। एउटा न्युज एजेन्सी अर्को अर्कोतिर पनि गरेर त्यो क्रम पोलिटिकल्ली धेरै पछिसम्म आएको छ। त्यो म त्यतातिर चाहिँ जान्न, किनभने पछि ब्रिटिस साम्राज्य र अमेरिकन भनेर पनि छुट्याएको छन् र ब्रिटिस र अमेरिकनहरूले त्यस्ता इन्फर्मेसन लिने र मिडियाबाट लैजाने त्यो अर्को खालको डेभलपमेन्ट भयो। तर हामी मिडियाकोले चाहिँ त्यो जुन उनीहरूले एएफपी, त्यसपछि रोइटर्सहरू, एपीहरूले जुन खालको ट्रेन्ड अगाडि बढाए र हामीले नेपालमा पनि त्यो खालको इनिसिएसन सुरु गरेको पाइन्छ। र त्यसमा पहिला निजी क्षेत्रबाटै जुन अगाडि बढिरहेको र पछि 17 साल पछिको पोलिटिकल चेन्जमा त्यो प्राइभेटबाट जाने खालको ढोकाहरू चाहिँ करिब करिब बन्द हुन लागेको स्थितिमा अनि राससको सुरुवात भएको र त्यो अर्को चरणबाट आएको कुरा पनि जीवनजीले सिम्बोलिकल्ली त्यसलाई प्रस्तुत गर्नुभएको छ। त्यसमा चाहिँ हामी रहनुपर्छ। र अहिले पनि रासस चाहिँ कता कता यो सरकारी होइन है भन्नेतिर चाहिँ हामी नजाउँ, यो सरकारी हो। किनभने यसको बोर्डको गठन कसरी हुन्छ त भन्दा सरकारले गर्छ। अनि बोर्डको गठनदेखि नै हाम्रो यो संरचना चाहिँ अब यहाँ धर्मेन्द्रजी त्यहाँभित्र हुनुहुन्छ, कतिपय उहाँले भन्नु मिल्छ होला, कति मिल्दैन होला, अनुभवले उहाँले पनि भनिदिनुहुन्छ होला। र त्यसमा चाहिँ अझ यो रोइटर्सको एएफपीको रूपमा कसरी बोर्ड गठन हुन्छ र उनीहरू कसरी सहकारीको मोडलमा अगाडि बढेका छन् भन्ने कुरा पनि जीवनजीले अलिकति जोडिदिएको भए अझ पूरक हुन्थ्यो। किनभने उनीहरूको जुन फङ्सनल एस्पेक्ट र हामीहरूको फङ्सनल एस्पेक्टमा धेरै फरक छ, धेरै भिन्नता छ। कन्टेन्टमा कतिपय कुराहरू चाहिँ अब हामीले फलो गरेको छौँ र राससले आफ्नो खालको शैली पुस्तिका पनि बनाएको छ र आफ्नो मोडालिटिजबाट उसले नियम कानुनभित्र रहेर एउटा न्युज एजेन्सीले गर्न सक्ने सम्मको एक्सर्साइज चाहिँ गरेको देखिन्छ। तर योभन्दा अगाडि बढ्नको लागि त राससलाई अब यही कुरा उठिहाल्यो, नीतिगत जुन प्रावधानहरू नै स्पष्ट बनाउनुपर्छ। र अहिले संसारका अरू मोडलहरू कसरी गएछन् त समाचार समितिहरूका भन्दाखेरि नेपालको पनि समाचार समितिहरू त्यो मोडलमा किन नजाने? किनभने हामी पोलिटिकल्ली पनि धेरै अगाडि बढिसक्यौँ र एउटा चाहिँ सोसाइटी पनि पहिलाभन्दा धेरै अगाडि बढिसक्यो। अब त्यो पोलिटिकल जुन चेन्जको साथसाथै यस्तो इन्स्टिट्युसनहरू पनि त्यो खालको स्पिरिटमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। किनभने स्ट्रक्चरली चाहिँ हामी पुरानो राख्ने अनि पर्सेप्सन चाहिँ नयाँ ट्रेन्डमा आइसक्यो, अनि त्यो नयाँ ट्रेन्डलाई हामीले फलोअप गर्न सकेनौँ भने अनि हाम्रा यस्ता खालका गतिविधिहरू अथवा प्रावधानहरू अथवा जटिलताहरू चाहिँ रहिरहन्छन् जस्तो मलाई लाग्छ। त्यस कारणले अब अहिले हामीले भोगिरहेको न्युज एजेन्सीमा पनि के हो भन्नुहुन्छ भने धेरै जसो फेक न्युजकै कुराहरू छन् नि त। अहिले अरुणजीले पनि जुन भन्नुभयो प्राइभेटबाट आएको चाहिँ बढी यस्तो आयो भन्दा उनीहरूलाई अझ बढी रेस्पोन्सिबल बनाउने खालका कानुनी बनाउन बाँकी होला नि त। एथिकल्ली पनि तिनीहरूलाई अझै पनि हामीले बाँध्नुपर्ने कुराहरू हुनसक्छ, त्योतिर हामी गएका छैनौँ। र ओरिएन्टेसनको कुराहरू पनि कमी छ। एउटा जतिसुकै हामीले कुरा गरे पनि त्यो सम्बन्धित फिल्डमा आउनेहरूलाई अहिलेको न्यू मिडिया टेक्नोलोजीसँग कतिको हामीले चाहिँ बढी रेस्पोन्सिबल रूपमा अगाडि बढाउन सकेका छौँ त भन्ने कुराहरू पनि छ। र म त्यतातिर धेरै जान्न र चुनौतीको कुराहरू पनि जीवनजीले धेरै गरिसक्नुभयो र चुनौतीमा अब जुन उहाँले गरेको कुराहरूलाई म साथ दिन्छु। तर अलिकति उहाँले हाम्रो नेपालमा चाहिँ जुन समाचार समितिहरूको स्ट्रक्चर छ र यो स्ट्रक्चर चाहिँ सामूहिक रूपमा नै एउटा समसामयिक तरिकाले चाहिँ परिवर्तनको खाँचो पर्खिएको जस्तो लाग्छ र परिवर्तन चाहिन्छ। र जबसम्म यो गठन प्रक्रियादेखि यसको फङ्सनल लेभलसम्म कानुन स्पष्टत जुन न्युज एजेन्सीको रूपमा लानुपर्ने हो त्यो हुन सकेन भनेदेखि हाम्रो पनि न्युज एजेन्सीहरूले अहिले भोगिरहेको समस्याहरूलाई निरन्तरता दिने मात्रै हुन्छ, सोलुसनतिर जान सक्ने सम्भावना चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। म मात्रै धेरै नबोलौँ, अरूले धेरै बोल्नुहुन्छ होला र मेरो त्यति कुरा राखेर बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद चिरञ्जिवी सर। अब यस पछाडि म त्रिभुवन विश्वविद्यालय
तपाईको सूचनाको साथी दैनिकी.com।